खाता रोक्का समेत गरे हैन, कम्पनी गोल्डम्यानको।
कम्पनीको, गोल्डम्यानको। हजुर
म त्यस बेला खाता रोक्का गर्दाखेरि म त्यसको अध्यक्ष थिइनँ हैन, तर उनीहरूलाई थाहा थिएन त्यो कुरा।
हजुर हजुर हजुर
थाहा नहुँदा दिपेन्द्र अग्रवाललाई ठोक्ने भनेर अनि कुरा बुझ्दै जाँदा निरज गिरीले अस्ति आन्दोलन गर्दा उसलाई र्याकर्याके पारेका थियौँ हामीले, त्यसको प्रतिशोध साध्न हैन, यसलाई ठोक्नुपर्छ, यसरी ठोकौँ भनेपछि तपाईँको यस्तो प्रतिशोध साध्ने
हजुर हजुर, सर साट्नको लागि। हजुर हजुर, नियामक निकाय
नियमकारी निकायहरू हामीलाई चाहियो कि चाहिँदैन, र कस्तो मान्छे चाहियो, र यिनीहरूमाथि अख्तियार दुरुपयोगले तत्काल कारवाही गरोस् भन्ने हाम्रो माग छ।
हजुर हजुर
अर्थ मन्त्रालयले र तपाईँको अख्तियार दुरुपयोगले यिनीहरूमाथि कारवाही गर्नु नै पर्छ, नत्र यिनीहरूले के हुन्छ भने जुन पनि लगानीकर्ताले बोल्छ तिनीहरूलाई त सीआईबीमा लेख्ने भयो, त पठाउने भयो।
हजुर हजुर, पठाउने भए। हजुर
विदाउट एभिडेन्स, विदाउट एनिथिङ यिनीहरूले यो काम गरेका छन्। यिनीहरूमाथि कारवाही हुने हाम्रो माग छ।
हजुर, गोल्डम्यानको चाहिँ नि हजुर अध्यक्ष हुनुहुन्थेन, नहुँदाखेरि पनि उनीहरूले चाहिँ लेटर काटेर लगाएर हजुरलाई कारवाहीसम्म गर्ने प्रक्रिया अगाडि बढाए।
हो,
अनि अदालतले हजुरलाई सफाइ दियो त्यसपछि।
अदालत गएनौँ हामी।
ए सिआइबीले के अरे हजुर छानबिन गर्यो।
सीआईबीले त्यहाँ अहिलेसम्म छानबिन गर्यो, अहिले रिपोर्ट तपाईँको क्लोजरमा छ होइन।
हजुर हजुर हजुर,
तर यो अवस्था आउनु भएन। एउटा लगानीकर्ता जसले पैसा लिएर आएको छ, जसले आफ्नो लगानी गरेको छ, जसले तपाईँको इमान्दारीपूर्वक राज्यलाई पुरै ट्याक्स तिरेर काम गरिरहेछ, त्यसलाई के तपाईँले यस्तो सीआईबीमा छिराउने हो?
हो लगाए, हो
तपाईँको राज्य त्यो नियतै खराब भयो नि।
दुःख दिने काम भइहाल्यो त्यो त, नियत नै खराब राखेर। हजुर हजुर
यस्तो नियत खराब राखेर यदि तपाईँको नियमकारी निकायहरू अगाडि बढ्छन् भने भोलि देशको भविष्य के हुन्छ भन्ने प्रश्न हो यहाँ होइन।
हजुर हजुर, हो हजुर हजुर हो
र म त अहिले गोल्डम्यानमा कुनै पोस्टमा छुइनँ, न त म लगानीकर्ता छु, न म त्यसको अध्यक्ष छु, न कुनै पोस्टमा छु।
हजुर, किन छोड्नु भएको त हजुरले त्यो चाहिँ?
यही कारणले मलाई हेरेर नियमकारी निकायले होइन संस्थालाई बदनाम गराए भनेपछि मैले अरूको लगानी भएको ठाउँमा म किन बदनाम हुन दिने?
संस्थालाई बदनाम गराए। हजुर
बरु छोडिदिँदा ठिक छ, फरक पर्दैन। मलाई पदको कुनै लोभ छैन कहीँ पनि।
हजुर हजुर, त्यसलाई छोडिँदा नै राम्रो हुन्छ भन्ने लाग्यो हजुरलाई।
हो,
हजुर सर, अलिकति अब हजुर त धेरै पहिलादेखि लगानी गर्दै आउनुभएको ठुलो लगानीकर्ता पनि हजुर होइन, यो अहिलेको घट्दो बजारलाई हजुरले कसरी हेर्नु भएको छ?
यो हजुर तपाईँको एउटा कुरा छ, मार्केटमा जब पनि तपाईँको डबल डिजिटको इन्ट्रेस्ट रेट हुन्छ त्यस बेला मार्केट घट्छ नि।
हजुर
तर त्यो घटाइसँग डराएको छैन लगानीकर्ता।
हजुर हजुर
लगानीकर्ताहरू त्यहाँ जुन नियम बनाउनमा पोलिसीगत करप्सन भएको छ त्यसबाट डराएका छन्।
हजुर हजुर
किनभने तपाईँको एउटा त कम्पनीमा लगानी गर्दा कम्पनीकै रिस्क धेरै ठुलो, कम्पनीकै रिस्कलाई मिटिगेट गर्नुपर्छ, त्यो भनेको इन्टरनल रिस्क भयो।
हजुर हजुर हजुर,
अब जुन नियमकारी निकायहरू छन् तिनीहरूले प्रोटेक्ट गर्नुपर्छ लगानीकर्तालाई।
पर्छ पर्छ। हजुर
कस्तो भने कुनै कन्डिसन आयो भने उनीहरूले प्रोटेक्ट गर्ने हो, तर यहाँ त उल्टो भइदियो।
हजुर हजुर
लगानीकर्ताले पैसा कमाए किन कमाए, घर बनाए किन बनाए होइन, यिनीहरूलाई ठिक पार्नुपर्छ, सालेहरूलाई ठाउँमा ल्याउनुपर्छ, हात जोडेर हजुर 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 भन्ने लगाउनुपर्छ।
हजुर हजुर हजुर, पर्छ। हजुर हजुर
यिनीहरू शासक भए, यिनीहरू भ्रष्ट शासक भए। तपाईँको जब जब भ्रष्ट शासक हुन्छ तब तब आन्दोलन हुन्छ र यो आन्दोलन पनि त्यसको एउटा परिणाम हो।
हजुर हजुर,
तपाईँको यिनीहरूले के गरे भने तपाईँको डबल डिजिट त ब्याजदर पुग्यो पुग्यो, 4-12 जस्तो नियम लगाए।
लगाए। हजुर
तपाईँको कुनै पनि इन्स्टिट्युसनले इन्भेस्ट गर्न नसक्ने, गर्यो भने 1% भन्दा बढी बेच्न नपाउने एक वर्षमा।
हजुर,
भन्नाले मैले 100 रुपियाँ यदि इन्स्टिट्युसन भएर इन्भेस्ट गरेको छु मार्केटमा, 100 वर्षमा होइन ब्याजदर दुनियाँभरिमा ब्याजदर तल आएको छ होइन।
हो
तपाईँले रिस्क टेकर जसले इन्डस्ट्री खोल्छ, बिजनेस खोलिरहेछ, रिस्क लिइरहेछ नि होइन, जमा पुँजी लगाइरहेछ, रिस्क लिइरहेछ, ब्याङ्कबाट लोन लिइरहेछ, रिस्क टेकरलाई तपाईँले पनिस गर्नुभएको छ 15-16% ब्याजदर।
हो,
र रिस्क एभोइडर जो गएर एफडी गर्दो रहेछ त्यसलाई तपाईँले रिवार्ड गर्नुभएको छ।
बाहिर हो गर्नुभएको छ। हो
यस्तो देशको प्रगति कसरी हुन्छ मलाई बुझाउनुहोस्।
हजुर
यो बुझ्नुपर्ने कुरा हो यहाँ होइन।
हजुर, हो,
र यस्ता यस्ता नियम तपाईँले तपाईँको संस्थाले तपाईँको लघु वित्तीयहरूले 50% भन्दा बढी डिभिडेन्ड दिन नपाउने होइन, तपाईँको इन्भेस्ट गर्दाखेरि तपाईँको 1% भन्दा बढी सेल गर्न नपाउने, तपाईँले त्यसपछि त्यसको अडिट गर्नुहुन्छ, त्यो अडिटमा तपाईँले धम्काउनुहुन्छ, तैँले बजारमा बढी पैसा लगाइस् तँलाई म ठिक पारिदिन्छु, तेरो प्रोभिजनिङ गरिदिन्छु।
बाँड्न पाउने नपाउने।
होइन?
हो,
त्यसपछि तपाईँले सक्नु भएन, लगानीकर्ताहरूको आवाज हामीले राख्दा तपाईँले सीआईबीमा पठाइदिने लगानीकर्तालाई, होइन? यो त कस्तो भयो भने तपाईँले मोटरसाइकल चलाउँदै हुनुहुन्छ बाटोमा, तपाईँलाई ट्राफिक पुलिसले रोक्यो, रोकेर तपाईँको लाइसेन्स, तपाईँको ब्लू बुक लिएर उसले के गर्यो भने सीआईबीलाई लेखिन्छ कि उहाँमाथि ठगी मुद्दा चलाउनुहोस्। तपाईँलाई थाहा नै छैन किन के गरेँ मैले गल्ती भने म त्यो गल्ती त उसले बताउँछ नि, सीआईबीले बताउँछ, मैले बताउने होइन भन्छ।
गल्ती हजुर बताउँछ होइन।
त्यस्तो पनि हुन्छ। त्यसो भए तपाईँ त्यहाँ उभिनु किन भएको छ? सेवन के को लागि छ हाम्रो?
हो,
त्यो तपाईँको रक्षक हो कि भक्षक हो भन्ने कुरा हेर्नु पर्यो, होइन? भनेपछि हामीले हाम्रो भोइस राख्न नपाउने, हामीले बोल्न नपाउने, होइन?
किन नपाउने सर?
त्यही गर्न खोजेको हो।
हजुर
जो लगानीकर्ता बोल्छ त्यसको इन्भेस्टमेन्ट कम्पनी, त्यसको नाम सीआईबीमा लेखेर पठाइदिनु, ऊ चुप लाग्छ, हामी चुप लाग्दिनौँ।
हजुर।
जुन काम तपाईँहरूले गलत गर्नुभएको छ तपाईँहरूलाई खबरदारी गर्छौँ, ठिक हुनुहुन्छ, ठिक गर्नुहुन्छ, सचिएर आउनुहुन्छ भने ठिकै छ, सचिएर आउनुहुन्न भने तपाईँलाई पनि फेर्ने हामीले ल्याकत राख्छौँ भन्ने कुरा यी नियमकारी निकायहरूले बुझ्नु पर्यो। त्यो कुरा चाहिँ हामी गर्छौँ।
अब सर यो विषयमा त अरू डिटेल त लिउँला हामी हजुरसँग लिएर अर्को इन्टरभ्यू नै राख्ने एक दिन होइन सर, हजुरको समय मिलाएर। अबको सेयर बजार चाहिँ कस्तो रहला सर, हजुरले कसरी हेर्नुभएको छ अबको?
सेयर बजार बटम लागिसक्यो। सेयर बजार अब योभन्दा तल जान सक्दैन। अब तपाईँको इन्ट्रेस्ट रेट तल नगरी तपाईँको जति इन्डस्ट्री छ नि देशको सबै बन्द हुन्छ।
हजुर हजुर,
त्यो बन्द भएपछि के हुन्छ? जति लोन छन् ब्याङ्कका सबै ब्याड लोन हुन्छ।
ब्याड हुन्छ
सबै ब्याड लोन भएपछि के हुन्छ? सबै ब्याङ्क बन्द हुन्छ। सबै ब्याङ्क बन्द भएपछि इकोनोमी क्र्यास हुन्छ।
क्यास।
कहाँ पुग्यौँ? श्रीलङ्का पुग्यौँ हामी, है? श्रीलङ्का जस्तै हुन्छ। त्यसैले तपाईँको ब्याज दरको एउटा लिमिटेसन हुनुपर्छ, सिङ्गल डिजिटमा हुनुपर्छ। र जुन दिन तपाईँको ब्याज दर घटेर सिङ्गल डिजिटमा आउँछ, मार्केट फेरि 3000 3500 को पेरिफेरीमा तपाईँले देख्न सक्नुहुन्छ।
अहिले त यस्तो अब सर सरकारले लिएर आएको नीति बजेटले चाहिँ नि के अरे ब्याज दरलाई झार्ने भनौँ न, अब भनौँ तल घटाउने प्रयास गरिरहेको छ, तर राष्ट्र ब्याङ्कले त्यो जो नियमकारी निकाय छ उसले मानिरहेको छैन, भोइस जुतिरहेको छ नि सरकारले दुईवटा संस्थाहरूको पनि भनौँ न, एउटा सरकार पक्ष र राष्ट्र ब्याङ्कको चाहिँ भोइस जुतिरहेको बेला उहाँ चाहिँ अहिले पनि आयातलाई एउटा माध्यम बनाउँदै आयातलाई निरुत्साहित गर्ने भनेर त्यसको आडमा चाहिँ नि ब्याजदर चाहिँ अझ बढाउने चाहना गभर्नरको रहिरहेको नै छँदैछ। आजसम्म नि उहाँको भर्सनमा त्यही देखिन्छ होइन। यस्तो अवस्थामा तपाईँहरूले सोच्नुभएको जस्तो ब्याजदर सिङ्गल डिजिटमा झर्ला त?
यस्तो छ हजुर।
आधार पनि भनिदिनुहोस् के के हुन्?
यो त्यही त म तपाईँलाई एउटा कुरा स्पष्ट बनाउँछु।
हजुर,
दुईटा कुरा हुन्छन् होइन। एउटा तपाईँ बुझेर आउनु भएको छ कि नबुझेर आउनु भएको छ त्यो ठाउँमा। दोस्रो कुरा तपाईँको आफ्नो पार्टीगत क्याडर भएर तपाईँले गर्दै हुनुहुन्छ कि देशको गभर्नर, देशको अर्थमन्त्री भएर गर्दै हुनुहुन्छ। देशको गभर्नर भएको भए यो अवस्था आजसम्म आउँदैन थियो। पहिलो कुरा यहाँ स्पष्ट हुनु पर्यो। अब भन्नुहुन्छ लिक्विडिटीलाई म्यानेज गर्नु 2 मिनटको काम हो हजुर, तेस्रो मिनट लाग्दैन। एउटा परिपत्र हालेर तपाईँले सिडी रेसियोलाई अलिकति फ्लेक्सिबल बनाइदिनुहोस्, वा तपाईँ सिसिडी रेसियो लगाइदिनुहोस् एकचोटिको लागि, वा तपाईँले अरू उपकरणहरू पनि तपाईँहरूसँग मोनिटरी पोलिसीमा त्यस्ता थुप्रै उपकरण छन् जहाँ तपाईँले ब्याज दरलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ होइन।
उपकरणहरू छन् हो। हजुर हजुर,
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले भन्दै हुनुहुन्छ म इम्पोर्टमा हामीले इम्पोर्ट रोक्नको लागि ब्याज दर बढाइरहेछौँ, तर एउटा कुरा बताउनुहोस्, इन्फ्लेसन बढ्छ कि घट्छ
बढ्छ नि त्यसले त
होइन? बढ्छ भने हामीलाई त्यो बुकको थ्योरी एउटा कुरा छ, तर प्र्याक्टिकल हेर्नु पर्यो।
पऱ्यो रेट रेट हो।
इन्फ्लेसनको एउटा कारण भनेको इन्ट्रेस्ट रेट पनि हो, र व्यापारीलाई सबैभन्दा ठुलो तपाईँको जुन खर्च छ त्यो इन्ट्रेस्ट नै हो होइन। भनेपछि ब्याज दर तपाईँको घटाउनुको लागि त्यो 2 मिनटको कुरा हो, तर यिनीहरूको त्यो नियत नै छैन। किनभने यिनीहरू कर्मचारी छन्, यिनीहरूको एफडी नै हुन्छ, यिनीहरू रिस्क टेकर होइन, रिस्क एभोइडर हुन्।
हजुर हजुर हो,
र रिस्क एभोइडरले के गर्छ भने रिस्क एभोइडरलाई नै हेल्प गर्छ देशमा।
गर्छ
त्यसैले आज स्वतन्त्र जति पनि स्वतन्त्र उठ्ने कुराहरू जति चलिरहेछ नि, लर्को चलिरहेछ, त्यसैले चलिरहेछ। किनभने जो पनि यहाँ त्यहाँ पुगेको छ नि, त्यो कोही पनि व्यापारी पुगेको छ, ठाउँमा पुगेको छ होइन।
छैन।
ठाउँमा नपुग्दाको अवस्था यो देशको भएको।
ठाउँमा पुग्ने राम्रा राम्रा व्यक्ति यदि पुग्यो भने देशको अवस्था हुँदैन। हाम्रो देशमा साधन छ, स्रोत छ, सबै कुरा छ, हैन?
हजुर,
भनेपछि देशको अवस्था यो किन भयो त?
मात्र नीति नियमले बाँधिएको छ।
नीति नियम गलत हो।
हजुर
अब तपाईँको लिक्विडिटी बढेको किन थियो भने विदेशबाट आफूसँग भए पनि नभए पनि बिचरा हाम्रा जो विदेशमा गएका मान्छेहरू छन् तिनीहरूले रेमिटेन्सको पैसाहरू यहाँ पठाएर ल सेयर बजारमा पैसा लगा भनेर पठाएको थियो, अनि पो तपाईँको लिक्विडिटी बढेको थियो। आज तपाईँले सेयर बजारलाई यसरी न्याक्दाखेरि त्यहाँ रेमिटेन्स, ए हाम्रै देश ठिक छ, हाम्रै देशमा के गरौँला, यो नेपालमा त पठाउनुहुन्न, त्यहाँ त चोरै चोर बसेका छन्, होइन? अब म यति मात्र भन्न चाहन्छु, जबसम्म यो पोलिटिकल सिनारियो चेन्ज हुन्न, जबसम्म नयाँ पुस्ताका मान्छेहरू स्वतन्त्र होस् वा नयाँ पार्टी होस् वा पुरानो पार्टीमा नयाँ खालका व्यक्तिहरू आउनुहुन्न, तबसम्म हाम्रो नेपाल यस्तै हो। यहाँबाट हामी उँभो लाग्न सक्दिनौँ, होइन? र उँभो लाग्नको लागि हामीहरूलाई सिरियसली केही चेन्जेस ल्याउनु पर्यो सिस्टममा, होइन? Either you have to be above the system to change the system, or you have to be in the system and follow the system, होइन?
हजुर
अब हामी चाहिँ कस्तो छौँ भने सिस्टमभित्र छौँ, कराउनु बाहेक केही हुँदैन। दिपेन्द्र अग्रवालले कराए सिआइबी लगाइदिए। यो भनेको देशमा तपाईँको राज्यको जुन निकायहरू छ त्यसको दुरुपयोग हो कि होइन? होइन? यहाँ के गुन्डाहरूको कमी थियो? यहाँ के तपाईँको केसहरूको कमी थियो कि दिपेन्द्र अग्रवालको पछाडि लाग्नु पर्यो? के गरेको थियो दिपेन्द्र? कसैको मर्डर गरेको थियो? म देशमा काम गर्छु, एउटा राम्रो कम्पनी बनाउँछु, रोजगारी सृजना गर्छु, म देशको सबैभन्दा ठुलो ट्याक्स पेयर बन्छु भन्दा हामीले के चोरी गरेका थियौँ त्यहाँ? होइन? यिनीहरूलाई पैसा चाहियो, कम्पनी खोल्दा पैसा चाहियो, लाइसेन्स बाँड्दा पैसा चाहियो, हरेक कुरामा पैसा चाहियो। यो पैसा बाँड्दा बाँड्दा सबै जति हाम्रा कर्पोरेट घरानाहरू छन् खतम भइसके। अनि यस्तोमा यिनीहरूको कसैले सोधेछ यी कर्मचारीहरूको ठुलो ठुलो बङ्गलाहरू कहाँबाट बनेका छन्?
हजुर हो, हजुर हजुर हजुर
होइन? तलब छ तपाईँको 30-40 हजार, 40 हजारमा तपाईँको घर चल्दैन काठमाडौँमा, तर तपाईँले बङ्गलो बनाउनु भएको छ। कसले क्वेसन गर्ने यिनीहरूलाई?
हजुर हो,
भनेपछि यहाँ हामी बिग्रिया छौँ।
हजुर। त भनौँ न अब हजुरले अहिलेको परिस्थिति बुझ्नु भइहालेको छ। हाम्रो नियमनकारी निकायदेखि लिएर राष्ट्र बैङ्कको नीति, अर्थ मन्त्रालयले गरेको गाइडलाइनहरूदेखि सबै हजुरले राम्रोसँग छर्लङ्ग बुझ्नुभएको छ। यो अवस्थामा पनि हजुरले अब मौद्रिक नीति पनि नजिकै रहेछ, जसले चाहिँ नि सेयर बजारमा 4-12 को लिएर के अरे ट्याग लगाइदिएर एउटा 3200को हाराहारीमा पुगिसकेको सेयर मार्केटलाई चाहिँ अङ्कमा पुगेको सेयर बजारलाई चाहिँ नि 2300 2200सम्म झार्न मद्दत गर्यो, 2000सम्मै आयो भनौँ न होइन, त्यसरी झार्न मद्दत गर्यो।
2000सम्म। हजुर,
त्यसलाई चाहिँ परिमार्जन गर्छ भन्ने आशावादी हुनुहुन्छ हजुर?
मलाई यिनीहरूसँग कुनै आशा छैन। म जस्तो व्यक्ति आज यहाँ जन्मेर आज 38 वर्षको भइसक्यो, मलाई यिनीहरूसँग कुनै आशै छैन। र 90% नेपालीहरू डिप्रेसनमा छन्। किन? बोल्नेलाई तपाईँले ठ्याक लगाइदिने, होइन? नबोल्ने त बिचरा बोल्नै सक्दैन। के आशा हुनु?
राख्ने के
तपाईँले गर्ने मन छ भने 5 मिनटको काम होइन, मोनिटरी पोलिसी पर्खिनुपर्छ।
पर्दैन, परिपत्र एउटा जारी गर्नु
तपाईँले एउटा परिपत्र जारी गरेर तपाईँले गर्न सक्नुहुन्न।
सकिन्छ।
तपाईँको नियतमाथि नै मेरो प्रश्न छ।
हजुर
तपाईँका नियत नै गलत छन्।
हजुर
नियत गलत भएपछि सबै कुरा गलतै हुन्छ।
हजुर
नियत सही छ र कुनै गल्ती भए पनि त्यो कुरा आफै ठिक हुन्छ, किनभने यहाँ नियतको कुरा हो, होइन?
हजुर हजुर हजुर
र मलाई 4 बार हटाउँछ हटाउँदैन भन्दा पनि, होइन, के तपाईँले देशलाई समृद्धितिर लग्ने कि श्रीलङ्का बनाउनेतिर लग्ने, यिनीहरूकै हातमा छ नि, हाम्रो त हातमा छैन।
हजुर हजुर हजुर
हामी त कराउनु मात्र सक्छौँ।
कराउन सक्ने पैसा लगानी जति सक्ने जति लगानी गरियो, सिधै सकियो होइन।
त्यो त सिधाइसक्यौँ हामीले, आगो लगाइसक्यौँ आफ्नो लगानी।
हजुर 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 हजुर
किनभने यो देशको नागरिक थियौँ नि, यो देशको नागरिकले विदेशमा गएर लगानी गर्न मिल्दैन, यो देशमै लगानी गर्नु पर्ने।
गर्नु पर्यो। हजुर
एफडिआई हाम्रो लागि खुल्ला छैन बाहिरतिर, होइन?
हजुर हो
यो देशमै लगानी गर्नुपर्ने, यो देशमा लगानी गर्यौँ अनि हामी सबै लगानीकर्ताहरू सिद्धियो, होइन?
हजुर।
यो मेरो कुरा होइन, हरेक लगानीकर्ताको दुःख भनिरहेको छु। मेरो त के हो,
कहाँ दिपेन्द्र अग्रवालको मात्रै कुरा हो र यो त हामीसँग जोडिएका सबै लगानीकर्ताको कुरा हो नि यो त।
यो हरेक लगानीकर्तालाई, सबै लगानीकर्ता यिनीहरूलाई सिद्ध्याउनको लागि कति उत्साहित छन् यी नियमकारी निकायहरू, ओहो हो, भाषण हेर्नुहोस् त कति राम्रो राम्रो गर्छन् होइन।
हो
म आउनु बित्तिकै यो गर्छु त्यो गर्छु, पुगेपछि कसको के केही हुन्न त्यहाँ। हामीले केही देखेकै छैन। हामी बचपन यति सानो हुँदादेखि देखिरहेको छु यही हो सुन्दर शान्त नेपाल होइन। एउटाले आउँछ यस्तो गर्छ, उसले आउँछ यस्तो गर्छ, के भन्ने, एउटाले ज्यान मारेर आउँदो रहेछ कुर्सीमा होइन, अर्कोले भन्छ कि यो उसको गला काट्दा मैले यति पाउँछु, उसैसँग उसको गठबन्धन भइरहेछ। यस्तो त देशमा छौँ, एउटा स्ट्यान्ड त छैन, गठबन्धनको कुनै नियम नीति छैन। त्यस्तो देशमा हामी बसेर यिनीहरूले हाम्रो लागि केही गरिदिन्छ र हाम्रो भावी पुस्ताको लागि, हाम्रो पुस्ता त सिद्धियो। म आज जुन आवाज उठाइरहेको छु त्यो भावी पुस्ताको लागि, मेरो छोरोले राम्रो नेपाल हेर्न पाओस्। म त यही मर्छु, चाहे मलाई 38 वर्षको उमेरमा मारिदिनुहोस् वा आफ्नो उमेर पाएर झन्, म बोल्नबाट रोक्दिनँ, चाहे तपाईँले गोली चलाउनुहोस् चाकु चलाउनुहोस्, तर मेरो छोरोले राम्रो भविष्य पाओस् भनेर मैले गर्ने हो र त्यसको लागि म बोलिरहेको छु।
हजुर
यिनीहरूको गलत कार्यलाई म खबरदारी गरिरहेको छु।
हजुर हजुर। अझ बढी देशव्यापी रूपमा हुँदैछ क्यारे, त्यसपछि अनसन बस्ने कुरा पनि छ क्यारे, के के हो त्यसको बारेमा अलिकति आम लगानीकर्तालाई स्पष्ट पारिदिनुहोस् न, के के हुँदैछ तपाईँहरूको विषयमा चाहिँ नि।
हाम्रो तिलकजीले यो चौथोपल्ट आमरण अनसन बस्दै हुनुहुन्छ।
हजुर,
हाम्रो विमति एउटा के थियो भने 3 पल्ट उहाँले आमरण अनसनलाई कुनै नतिजामा नपुर्याइकन उहाँ उठ्नु भएको थियो। अहिले हाम्रो एउटा सहमति के भएको छ भने उहाँ नतिजामा नपुर्याइकन उठ्नुहुन्न र यदि त्यहाँ उहाँ उठ्नुहुन्छ भने उहाँलाई नै हामीले धारे हात लगाउँछौँ भन्ने कुरा भएको छ। किनभने कि त बस्नु भएन, बस्नुहुन्छ भने जबसम्म हाम्रो माग मुद्दाहरू पुरा हुँदैन तबसम्म उठ्नु भएन।
पुरा हुँदैन।
हामीले बस्न कर गरेका छैनौँ, तर तपाईँ स्वेच्छाले बस्दै हुनुहुन्छ भने माग मुद्दाहरू पुरा गराउनु पर्यो। त्यो माग मुद्दाहरू पुरा गराउनको लागि यदि उहाँले एउटा पोजिटिभ रोल, एउटा नायकको रोल उहाँले खेल्न चाहनुहुन्छ भने हामीले उहाँलाई साथ दिन्छौँ। तर यदि योपल्ट पनि उहाँले उठ्नुहुन्छ बिचमा भने हामी उहाँको कुनै पनि कार्यक्रममा साथ दिने छैनौँ, उहाँलाई कुनै पनि कुरामा हामीले साथ दिने छैनौँ।
हजुरहरूको त्यो माग चाहिँ नि सम्झ पहिला निर्णय भएका कुराहरू थिए नि, कार्यान्वयनको पाटो चाहिँ नि नहुन सकेका हो, त्यसलाई चाहिँ 58 बुँदेमा चाहिँ नि त्यो 58 बुँदेमा चाहिँ नि खास मेजर त अहिले सरकारले नगरिनहुने, कार्यान्वयन नगरिनहुने मागहरू चाहिँ के के हुन्?
58 बुँदे होइन, एउटा कुरा छ कि तपाईँको गाडी चाहिँ फोर्थ गियरमा चलिरहेछ, तपाईँले ब्रेक हान्नुभयो, 5 मिटर म रोक भने गाडी पल्टिन्छ। हाम्रो बजार राम्रो तरिकाले चलिरहेको थियो। यिनीहरूले के गर्यो भने ओहो 3200 पुग्यो, अब त यिनीहरूले व्यापक कमाए, सालेहरू कसैले हात जोड्दैन, हामी कहाँ कार्यकर्ताहरू त निस्के नि, पैसा कमाएपछि कार्यकर्ता रहेन होइन।
रहेन
भनेपछि फेरि उनीहरूलाई तपाईँले गरिब बनाउने र कार्यकर्ता बनाउनुको लागि तपाईँले के गर्नुभयो, नयाँ नयाँ नियम ल्याउनु भयो। त्यो 58 बुँदेको कति कुराहरू पुरा गर्नु पर्ने थियो त्यो त थियो नै, तर तपाईँले नयाँ नियमहरू लाद्नु भयो जसले गर्दा मार्केट चाहिँ प्यानिक भयो।
थियो। हजुर,
आज 100 को वेटेज एभरेजलाई 150 गर्नुपर्ने किन जरुरी?
आवश्यकता थियो।
तपाईँले आज राइट सेयर निकाल्ने प्लस मर्जर गराउनु पर्ने किन जरुरी? तपाईँले लाइसेन्स बाँड्दाखेरि 100-100 करोड रुपियाँको रिइन्सुरेन्स कम्पनीहरूमा भ्रष्टाचार भएको सबैलाई थाहा छ, छर्लङ्ग छ, खै त कारबाही भएको को छ त्यहाँ? भनेपछि यस्तो अवस्थामा देश छ। 58 बुँदेमा त थुप्रै कुरा छ, एफडिआई को कुराहरू पुरा गर्नुपर्ने, खै त पुरा हो? कुरा पुरा त छोड्नुहोस्, त्यसको एउटा ड्राफ्ट पनि बनाएका छैन। ड्राफ्ट बनाउन त छोड्नुहोस्, त्यो कुरामा डिस्कसन पनि गरेका छैन। यी चोरहरू कहाँ गएर तपाईँले कुरा गर्नुहोस्, ठुला ठुला कुरा गर्छन्, त्यो देशै बनाइदिने, 5 मिनटमा सपना हेर्नुहुन्छ, स्विजरल्यान्ड त होइन हामी, यसो फेरि हेर्दा त त्यही रहेछ।
सर, अघि नै हामी कुरा स्टार्ट गर्दाखेरि नै हजुरले खास अहिले सेयर बजार घटेको कारण चाहिँ नि ब्याजदर चाहिँ डबल डिजिटमा हो भनेर भन्नुभएको थियो होइन। अब ब्याजदर घटेपछि फेरि बजार सहज हुन्छ भन्ने हजुरको आकलन देखिएको छ।
हजुर,
ब्याजदर चाहिँ नि हुन त ब्याङ्कहरूले विगत 2 महिनादेखि अब यो तेस्रो महिना पनि हुन्छ होला सायद, उहाँहरूले निरन्तरता दिइरहनु भएको छ, ब्याज दरलाई चाहिँ नि बढाउँदैनौँ हामी, सकभर बजारलाई स्टेबिलिटी दिन्छौँ भनेर ब्याङ्कहरूले चाहिँ एक प्रकारले तपाईँहरूलाई सपोर्टै गरिरहनु भएको अवस्था देखिन्छ। भनौँ न माथि डबल डिजिट भए पनि उहाँले अहिलेको अवस्था हेर्ने भने त्यो माथि लान सक्नुहुन्थ्यो नि, ब्याज त बढाउन सक्नुहुन्थ्यो, जबकि राष्ट्र ब्याङ्कले नै छुट दिएको छ नि, बढा भनेर प्रोत्साहित गरिरहेको छ, छुट दिएको भन्दा नि प्रोत्साहनै गरिरहेको छ। त्यस्तो अवस्था पनि गरिरहेको छैनन् भनेदेखि अब ब्याजदर तल आउँछ अथवा सिङ्गल डिजिटमा आउँछ र बजार फेरि पहिलाको भन्दा राम्रो लयमा चाहिँ बुलिस ट्रेन्डमा जान्छ भन्ने आधार के के देख्नु भएको छ हजुरले?
यस्तो छ, पहिलो कुरा तपाईँले जुन सोच्दै हुन्छ ब्याङ्कहरूले सपोर्ट गरेको छ, छैन। ब्याङ्कहरूले के गरेको छ भने तपाईँले ब्याङ्कसँग बेस रेट प्लस 1% वा प्लस 2%मा एउटा अफर लेटर साइन गरेर तपाईँले लिनुभयो पैसा, होइन?
हो,
त्यो पैसा लिएपछि तपाईँले के गर्नुभयो? तपाईँले बजारमा लगानी गर्नुभयो।
हजुर,
लगानी गर्दा बजार चाहिँ तल आयो, मार्जिन कल गर्नुभएको छ, ठिक छ, मार्जिन कलसम्म ठिक छ। रिन्यूमा तपाईँले के गरिदिनु भएको छ भने बेस रेट त तपाईँको पहिला 5-6% थियो, त्यो 10% पुगिसक्यो बेस रेट। अब बेस रेट प्लस उहाँले 1% लिएको छ भने उसलाई सिधै 6% भन्ने कि सेयर बजारमा छ भने कोही मजबुर छ, ऊ त तपाईँको निरीह भएको छ नि त्यहाँ। तपाईँको ब्याङ्कले गर्न सक्ने शोषण भन्दा ठुलो शोषण गरेको छ। तपाईँको अफर लेटर प्लस जति पर्सेन्ट थियो, बेस रेट प्लस जति पर्सेन्ट, त्यही पर्सेन्टेजमा बस्नुपर्ने थियो कि थिएन?
हजुर, हजुर, पर्थ्यो,
तर के गर्यो भने प्रिमियमलाई सिधै तपाईँलाई लिनु छ भने बेस रेट प्लस 6 हुन्छ, लिनुहुन्छ भने ठिकै छ, लिनुहुन्न भने हाम्रो पैसा फिर्ता गरिदिनुहोस्।
हजुर, हजुर,
त्यसले बिचारले कहाँबाट पैसा ल्याउँछ? बुझाउनु पर्यो नि। त्यही टाई सुट लगाएका गुन्डा हुन् ब्याङ्कवालाहरू, त्योभन्दा बढी केही पनि होइन।
हजुर,
मैले फेरि भने यो लोनहरूसँग मेरो अहिले सरोकार छैन, तर बिचरा हाम्रा साथीहरूलाई जुन शास्ति फेरिरहेछन् तिनीहरूको आवाज बनेर मैले उठाइदिनु पर्ने यो कुरा हो।
हजुर, हजुर, हजुर,
बेस रेट प्लस तपाईँको प्रिमियम जतिमा तपाईँले ऋण दिनुभएको थियो त्यति नै कम्तीमा तपाईँले रिन्यू गर्दाखेरि त्यतिको चाहिँ मर्यादा त्यतिको कायम गरिदिनुहोस् कम्तीमा।
कायम
अलिकति लाज त मान्नुहोस्, मरेको मान्छेलाई अझै मार्ने तपाईँले, अलिकति लजाउनुहोस् होइन। सबै कुरा नाफा हुन्न र त्यही ठुला घरानाहरूलाई बेस रेटमा आज पनि दिइरहेछन् यिनीहरूले छन् भने तपाईँले सेयर बजारमा लगानी गरेर पाप गर्नु भएको छ, चोरीको पैसा हो तपाईँको, तपाईँले यसरी कसरी गर्न पाउनुहुन्छ? सो यो ब्याङ्कहरूले गरेको काम यो हो। हजुर,
अब ब्याजदर घट्ने आधार चाहिँ के देख्नु भएको छ त यहाँले?
जबसम्म तपाईँले टुल्सहरूलाई प्रयोग गर्नुहुन्न, जबसम्म तपाईँले नेपालमा लगानी जसले गर्छ त्यसको लगानीको सुरक्षाको ग्यारेन्टी दिनुहुन्न, त्यो ग्यारेन्टी पनि कब त्यस बेला मान्छ मान्छेले जब तपाईँको लोकल इन्भेस्टरलाई तपाईँले सुरक्षित पार्नुहुन्न जबसम्म, तबसम्म नेपालको लिक्विडिटीको प्रब्लम सल्भ हुनेवाला छैन। तपाईँ यस्तो थुप्रै देशहरू छन्, तपाईँको 1-1 करोड रुपियाँमा तपाईँको नागरिकता दिन्छ। आज तपाईँले त्यहाँ गएर लगानी गर्नुहुन्छ, गर्नुहुन्न नि, सुरक्षित छैन।
छैन।
तपाईँ जिम्बाब्वेमा गएर लगानी गर्नुहुन्छ, तपाईँ श्रीलङ्का गएर लगानी गर्नुहुन्छ भनेपछि तपाईँको जबसम्म तपाईँले आफ्नो लोकल इन्भेस्टरलाई आश्वस्त पार्नुहुन्न, त्यसलाई कन्फिडेन्स दिनुहुन्न र त्यो मेसेज इन्टरनेसनल एरिनामा जाँदैन, तबसम्म विदेशबाट पैसा आउँदैन। विदेशबाट पैसा नआइकन लिक्विडिटी प्रब्लम सल्भ हुन्न। यहाँबाट त पैसा लिएर भागिरहेछन् मान्छेहरू, क्यापिटल फ्लाइ भइरहेछ। देशको नियमकारी निकायहरू यस्ता छन्, देशको युरोपमा 1 करोडमा नागरिकता पाइरहेछ, नागरिकता लिने, यहाँबाट पैसा पठाइदिने, पैसा कहाँ गयो त?
हजुर, हजुर,
होइन, पैसा भनेको होइन कतै गायब हुने चिज त होइन नि।
होइन होइन,
भनेपछि यो क्यापिटल फ्लाइलाई रोक्नको लागि तपाईँले पहिला हाम्रो देशमा भएको लगानीकर्ताहरूलाई आश्वस्त बनाउनुहोस्, त्यसपछि एफडिआईहरू आउँछ, त्यसपछि बजेटको खर्च गर्नु पर्यो, बजेट खर्च भएपछि अनि मात्र तपाईँको लिक्विडिटी सहज हुन्छ। राज्यले कर भनेर सबै कुरा तानिहाल्ने र फिर्ता नछोड्ने, के हुन्छ त्यहाँ एउटा भ्याक्युम क्रिएट हुन्छ जहाँबाट यो लिक्विडिटी क्राइसिस देखियो।
हजुर,
अर्को कुरा, नियमकारी निकायले 5% को जुन सिलिङ थियो इन्टर ब्याङ्क लेन्डिङलाई, त्यसलाई 7 पुर्याइदियो।
हजुर, 7% पुऱ्यायो।
किन पुर्यायो? तपाईँको नियतै गलत हो हजुर, मैले फेरि भने नियतै गलत हो, देखिरहेको छैन नियत यहाँ।
हजुर,
अनि जुङ्गाको लडाइँ गरेका छन्, साँडेको लडाइँ, बाछाको मिचाइ लडेका छन् दुईजना, अर्थमन्त्री र गभर्नर। मरेका छौँ हामी, उनीहरूलाई त के फरक पर्दैन, उनीहरूले त पैसा बनाएका छन् होइन, मरिरहेछौँ हामी।
हामी हजुर हजुर हजुर
भनेपछि हाम्रो संरक्षण कसले गरिदिने?
हजुर
नयाँ पुस्ताका मान्छे आउनु पर्यो, यिनीहरूलाई त्यहाँबाट पठाइदिनु पर्यो।
हजुर।
आफ्नो घरमा गएर रिटायर्ड लाइफ बिताउनुहोस् हजुर, तपाईँहरूको काम छैन, यो इगो त्यही राख्नु होला तपाईँहरूको। त्यो हाम्रो आवश्यकता हो आज।
त्यो भएपछि बजारमा सुधार आफसे आफ देखिन्छ।
आफसे आफ देखिन्छ।
हस्, thank you sir. हजुरलाई हजुर, हजुर।
Thank you, thank you हजुर, thank you.